र सबैलाई नमस्कार सन्ध्याकालीन। यो मैले आफ्नो प्रतिक्रिया उसमा पनि राखिसकेको छु अनलाइनमा। धेरै कुरा भनिसक्नुभयो सुनिताजी र गुरु हृदयराजजीले। म अलिकति थप के भन्न चाहन्छु भने यो कक्षामा त जोडियो स्वर विज्ञानको लागि 21 दिनको लागि भनेर, तर यसको बेनिफिट कति धेरैसम्म आयो भने अष्टाङ्ग योगको 7वटा योग यसमा जोडिएको पाएँ मैले। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा र ध्यानसम्म। धारणा पनि सिकाइयो, ध्यान पनि सिकाइयो, प्राणायाम पनि सिकाइयो। बिहान बिहान उफ्रिने यसरी चाहिँ जिउ तताउने गरेर त्यो आसनहरू पनि को ज्ञान पाइयो। अनि त्यसपछि अलिअलि ज्योतिषको पनि पाइयो, अलिअलि न्युमरोलोजीको पनि पाइयो। यो यति धेरै बेनिफिट हामी पायौँ यसबाट कि हामी धेरै कृतज्ञ छौँ यो संस्कार एकाडेमी र गुरुजीप्रति। र संक्षेपमा म एक दुईवटा यो बिचको यो 28-27 दिनभित्र घटेको घटना, माइन्ड सेटिङ भनेको कसरी हुँदो रहेछ भने, मलाई विशेष कामले दिल्लीतिर जानुपर्ने भयो। अनि 4-5 दिन, 5-6 दिन लाग्ने भयो जाँदा आउँदा र त्यहाँ बस्दा, कसरी मिलाउने, कसरी क्लास छुट्ला भनेर सोच्दै थिएँ। यस्तो अब त्यो एफर्मेसन भयो कि ठ्याक्कै त्यही बेलामा गुरुजीको कार्यक्रम पऱ्यो र हाम्रो क्लास चाहिँ 6 दिन, 5-6 दिन, 16, 17, 18, 19, 20 डिस्टर्ब भयो, क्लास भएन। त्यही बिचमा म काम सकेर आउन भ्याएँ। मतलब यसरी सेटिङ भगवान्ले कसरी सुन्दा रहेछन्। अनि अर्को के भयो भने फर्किने दिनमा विभिन्न यो टेक्निकल ट्याक्सीहरूको कारणले मेरो ट्रेन छुट्ने भयो। प्रत्यक्ष बितेको घटना सुनाउँदैछु। ट्याक्सीमा थिएँ, अब स्टेसन बाहिर छु, गएर ट्रेनभित्र बस्न मलाई कमसेकम 10 मिनट लाग्छ, ट्रेन खुल्ने बेला भइसक्यो। त्यतिखेर तुरुन्तै चाहिँ स्वरको साधना गरेर ट्याक्सीभित्रै सोचेँ अब के गर्ने भनेर, तुरुन्तै ध्यानमा आयो अर्को स्टेसनमा लैजा ट्याक्सीलाई भनेर। अनि के भन्छ त्यो आनन्द विहारको सट्टा गाजियाबाद चाहिँ ट्याक्सीलाई हिँड भन्यो। हामी गाजियाबाद गयौँ, बिचमा ट्रेन अनावश्यक 15 मिनट रोकियो। अनि त्यो रोकेर गाजियाबादमा गएर ठ्याक्कै ट्रेन समात्यो। भनेपछि यो कसरी हुँदो रहेछ यो माइन्ड सेटिङ स्वर साधनासँग तत्काल प्रभाव पाउने, तत्काल चाहिँ रिजल्ट आउने देखेर म त छक्क परेँ। यसको लागि धेरै धेरै धन्यवाद। अब।